हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ती कामिनी काना कानामा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डराई घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भजे भजे पदे पदे माता परिपूजकेभ्यं तुमे स्वरिदेव चराचर। ओम श्री कृष्ण प्रतोम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको सप्तम स्कन्धको अष्टम अध्यायमा पाठ पारायण गर्न गइरहेकी छु। ओम श्री हरे नमः। नारद उवाच। अथं दैत्यसुतं सर्वे श्रुतं तदनुवर्तितं जगृतं हृदयस्थाधनं तैनैवं गुर्वनुसेदेशितम्। अथाचार्य सुतस्य तेषां बुद्धिमेकान्तं समस्थिताम् अलक्ष्यं विततो सोदरेतो राज्ञम् आवेदं मेथयदथा। श्रुतं तत्प्रियं दैत्यो सुदोहं दुःसहं तनयानयं कोपावेशं चलं द्वार्त्रं पुत्रं हन्तुमनुदधे। क्षिप्त्वां परुषायां वाचां प्रह्लादं तरसणम् आयक्षणानां पापेनं तिरसिनेनं चक्षुषा। प्रसयावनन्तं दान्तं बृहदाञ्जलिमिव स्थितं सर्पपहाहतम् एवं शोषणं प्रकृतितारुणम्। ये दुर्विनीतं मन्दात्मनां कुलभेदकराधमं स्तम्भं मच्छानन्दोस्तदं निश्चयं त्वयं यमक्षयम्। क्रुद्धश्च यस्यं कम्पन्ते त्रयो लोकामशयेश्वरा तस्यं मे विवन्मुढं शासनं किं बलोत्यागा। प्रह्लादोवाच। न केवलं मे भवत सम्राजनं स वै बलं बलिनां च परेषां परे परे स्थिरं च मायेनं ब्रह्मादयो येन वंशपण्डिता। स ईश्वर काल उग्र उरुक्रमो साभुज सह सत्त्वो बलेन्द्रिदात्मा स एवं विश्वं परं स्वशक्तिभिः सृजतचं एवते गुणतत्रयस्। जहं सुरं भावमिवेमिवं त्वयात्मनं समं मनोतयानं च सन्ति विदेशः। श्रेते जितात्मानम् उपसतपिस्तातादितम् अनन्तस्यं महत्समर्पणम्।
दस्यूनं पुराशण्यं विजितं लुप्पतो मन्यतं एकेशो जितां दिशो दश। जितात्मो यज्ञेशं समस्य देहिनां साधु शोभो प्रवाहं कुतं परे। हिरण्यकशिपुरुवाच। व्यक्तं त्वं प्रतुकामो मर्तुकामोऽसिं योतिमात्रं विकसथसे मुमुर्षुणां हिं मन्ददात्मनु सूर्य विप्लवां गिरः। यस्य त्वयां मन्दभाग्योक्तं मन्दयो जगदीश्वरं क्वासौ यदि स सर्वत्रं कस्मात् तस्तव्येन दृश्यते। सोऽहं विकसथमानस्यं शिरं कार्यादरं राविते गोपायतं हरिस्तोधानां यस्ते शरणमिष्ठितम्। एवं दुरुक्तं मूर्धर्चयनं रुषां सुतं महाभागवतं महासुर खड्गग्रह गृहोत्पतितो वरासनाथं स्मतं तदा नान्ते बलं स्वमुष्टिनः। तदैव तस्मिन् नदो त्रिभीषणो प्रभुडेनाण्डं कटासं फुटत् यं वै स्वधिषणं योपगतं त्वजादयं श्रुतां स्वधा मङ्गयसानं मेरिने। सविक्रमणं पुत्रपदेशो रोजसां निश्चयं ये निहार्दं पूर्वमदतम् अन्तं सभार्यां न दर्शनं तत्पदं वृतसूर्यं सुरातियुय यथा। सत्यं विधातु निजभृताभासितं व्यक्तितं च भूतेष्वखिलेषु चात्मनम् अदृश्यातं दुःसरुचं मुहूर्तं स्तम्भे सम्भयां न मृगं न मानुषम्। ससतो मेनं परेतोपे पश्येनं स्वपश्यं मध्यानुनिर्जहानं नायं मृगो नापि नरो विचित्रमहो किमेतन्नि मृगेन्द्रं रूपम्। मिंसा समानस्यं समूर्थितप्रदितं निंसिंहरूपं पददलं भयानकं प्रतप्तं चामिकरणं चण्डोलचलनं स्फुटं षडाकृतं जिर्विताननं करालासदष्टं करवालाक्षं लक्ष्यसुराहितं भ्रिकुटिमुखोऽवलम्बनं स्तवो शोकणं गिरिकन्दरा श्रुतायात्मनाशनं हनुवेदविशेषणम्। देवीश प्रेसत्यकालं कार्यमधीशं पीवरं गृहे स्वथलम् अल्पमध्यमं चन्द्रासु गौरं रहिषितं तनुहैषं भुजे भुजानि कसतं नयनखायुधं दुरासन्दं सर्वनिजेतरायुतं प्रवेकं विद्रावितैद्यमादानवं प्राणयं मेहं मरिणोरुमायिनं वदं स्मृनेनं समुदेतेनं किमम्। एवं मृगवस्थां व्यावतं तदा युधो नन्दनृसिंहं प्रति तैत्यकुञ्चर अलक्षीणं प्रतितं मत पतङ्गो यथा निर्शरं सुन्दरस्तथा। न तद्यचितं खलु सतुधामनि स्वयेताजां योनु पुरा विफलं तमं तदो विपदानमनासासुरो रूपां निर्चियं गदयोरु वेगया। तं विक्रमन्तं सगदं गदाधरो मौरहं तक्षणं यथाग्रमहे ग्रहेत् स तस्यं हस्तकले तदाश्रम सुरो विक्रीडयं यदहिरे गरुत्मत। अधाचं मन्तव्यं हृतकसोमरां छन्दनां भारतं सर्वधिष्ठणः तं मन्यमानो निर्जवीर्यशङ्कितं यदशमौतो निरहरि महासुर। पुनस्तस्य महाजलस्यं खड्गचर्मणि प्रगृहं मृगेनं जितश्रमो मृदे।
तं स्वयेन वेगं शतं चन्द्रं सर्ववेथां चरमिच्छितोपयं हरे क्रीटाटासानं खर्मुखे भोषाणां निवेलितानं जगृते महाजव। विस्कं स्फुरणं त ग्रहणातुरं हरिव्यालो यथा कुलिसाक्षतत्तमः दायुरं आपात्यं दलानं निलयं नैद्रहीचं गरुडो महाविषं। सम्बन्धक्षणात् कलारोचनं व्यक्तानानं विलेहनं स्वजिहाय असिंहल वाग्तानं रुकेशरनानो यथा त्रमालीयते हिपहत्यायं हरे। नखाङ्रोत पठिता शीर्ष सर्वमा विर्षितानां तस्यानुराधनाम् अहनं समन्तं तानं सहस्राणं पार्विणीं वृथो दण्डो यथा नुपयाथनं सहस्रं। सटापदुतां जलता जलदा परापथं ग्रहाणां ततदृष्टिवाचा मुरोचेत अव्याबोधयं स्वादसां विचुपनिशानां दिगिभां विचुक्रोश। देवतष्टोचिवरं विम्नाण्डं कुलां पुरतः समर्थयाचं च पदापीडिता शैलासपोत्यपेतं तुर्वश्यं रंसहसां तजेशां खं कुकुम्भो नरेजिरे। तत् सभायामुपष्टे पविष्टमुच्यते निर्पासने संवृते जसं विभुवम् अलक्षित दैरव धर्मत्यपर्णं प्रचण्डं वक्राणं न भवाजनं कञ्चनं। निसंविं लोकत्रयमस तककजुरं तमादित्येरं हरिणां हम हतं मृते प्रहविगतलिकानां मिरो प्रसूनां वरिषां सुरं श्रिय। तदा विपानां लिखनं व्रतवासां दीक्षितयां सकुलसामं नाकिनां सुरानकादुन्दुभयं तं जङ्गिरे गन्धर्मुखां निर्गुणसां श्रिया। तपोपव्रजं विधुवा विबोधा ब्रह्मोदगृहे साधय ऋषयं पितरं सिद्ध्य विद्याधरं होरगा। मनवप्रदानं पतयो गन्धर्वासरचरणानां यच्छां किं पुरुषासतानां बेतालं सिद्धि किन्नरा। ते विष्णुपादर्शां सर्वे सुन्दरं को मुकुन्दायं मूर्तिं ब्रह्माञ्जलिपुटाम् आसीनं तीव्रं तेजसं इन्दिरे नरासानं दुशलं नादि सुरासुरं चर पृथक। ब्रह्मोवाच न त्वस्यनातायं दुरतन्तं शक्तिं विचित्रं प्रियाणां पवित्रकर्मणे विश्वं सर्गथितं संयामानं गुणैः स्वलीलयां संवर्धयनं विवस्तने। श्रीरुद्र उवाच। कोपकालो युगान्तस्ते हस्तो हेमु सुरोल्पकः नतसुतं पापं श्रितं भक्तं ते भक्तवत्सवम्। इन्द्र उवाच। प्रयात्नितां परं भक्त्वां तात्र यान स्वभावगां दैत्यकान्तं हृदयकमलं स्वयं गृहं प्रतो बुधे। कालग्रस्तं कियदिदमहो नाथं श्रुतयासां ते मुक्ति तेषां न हिं बहुमतां नारसिंह परे किं। ऋषये ऊचुः। त्वं न तस्मं परमात्मार्थं यदा मयते सोयनिदमादि पुरुषात्मगतं सरसजः तदेव प्रलुप्तं मनुषाशरण्यपालं रक्षागृहीतं स्वपोषां पुनः पुनर्व्यवसमथा। पितरौ श्रद्धानिनो विदुवेथानं प्रमदं तनुदैत्यदानीं तीर्थसमेतां विवित्यं लाब्धुं तस्योदरान्नं कलिविचाराम् आचेनं नमो निर्यतां खिलं धर्मगोप्यं। सिद्धारुचो यो नो गतिं योगसिद्धायां मधुपारं ऋषि सेधुगतं बोपलेनं नानादर्शं नरकृतानां तस्मै तुभ्यं प्रणता स्मृतो नृसिंहं। विद्याधररुचो विद्या पृथक् धारणायुनुदानां नोयेतं दशो बलं यं दृप्तः स एनं सङ्ख्यं पशुबद्धातनं माया नृत्यं प्रणता समं नित्यमं। नागाउचो येन पापेनं रत्नानि त्रिरत्नादिहतानि च तदं पाटने स्नासां दत्तानन्दं नमस्तु ते। मनसमुरुचो मनसो वयं तत निदेशकारिणो दितिजेनं देवं परिभूतसेव तव भवता खलं सौपसंहतं प्रभो करवा समयते किमनुसाधि किङ्गरान्। प्रजापतयोचो प्रजेशाम्ब वयं ते परसा विसृष्टां येनां प्रजा वै सृजामो निषेधां स एषं त्वया भिन्नं वक्ष्यां नुसेतिं जगन्मङ्गलं सर्वमुहूर्तेऽवतार। गन्धर्वाउचुः वयं विभूते नटा नाटया गायका येनात्मनं साधिबलसोजसा कृता स एषं नीतो भवता दर्शामिदं किमुत्थं पथं कुशलायं कल्पते। चारणाउचो हरे तमाङ्गं गृहपङ्कजं भवापर्वगर्भमाश्रिता ये देशं साधुसं चोदाय सारां सुरं समापितं यक्ष उचो। वयन्मनुचरा मुख्यं कर्म विस्ते मनोजैसमिदं दिदिसुतेनं पापिरा प्राप्येतां वाकः कत् भवम्। सतो जनपरितापं तत्कृतं जानताये ते नरहरम् उपनीतं पञ्चतां पञ्चविंशः। किं पुरुषा उचो किं वयं किं पुरुषार्थानां तु महापुरुषम् ईश्वरम् अहं कुपुरुषं नटो देककृतं साधुभिर्यदा। वैतालिकारुचो सभा सभासु सत्रेषु तमाबलं येषु कित्वं सप्रयामहितं लभामहे यस्तां वैनिश्रयामहेषु दुर्जनोदिष्टां हस्तस्तिं भगवानं यथामय। किन्नराउचु वयमेषं किन्नरागणातुं नायेषां दितिजेनं विशिष्टमुनाचं कारिता भवता हरेश विजिनोपसादितो नरसिंहं नाथ विव भावयं नो भवः। विष्णु पार्षदाउचु अदये तत्तुद निररे नरं भूपमन्तलतनं ते दृष्टं न शरणं सर्वलोकसमं सोऽयं ते विधिकरं ईशं विप्रसप्तं तदेशं निधनम् अनुग्राह्यं विदम्। इति श्रीमद्भागवते महापुराणे सप्तम स्कन्धे प्रह्लाद अनुचरित्रे दैत्य राजवधं वधे नृसिंह सत्त्वतवो नाम अष्टमो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमद्भागवत महापुराणको सप्तम स्कन्धको अष्टम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि नारदजीले भन्नुहुन्छ, दैत्य बलवानहरूले प्रहलादजीको वचन सुनिसकेपछि त्यही बेलादेखि उनको कुरालाई निर्दोष सम्झेर ग्रहण गरे। गुरुजीको दूषित शिक्षापट्टि ध्यानै दिन छाडिदिएर सबै विद्यार्थीहरूको बुद्धि एकमात्र भगवानमा थिर हुन लागेको देख्दाखेरि गुरुजी निकै नै डराएर तुरुन्तै हिरण्यकश्यप कहाँ गएर सबै वृत्तान्त सुनाइदिनु भयो। छोरा प्रहलादको यो अभिप्राय एवं असह्य अन्यायको कुरा सुन्दा हिरण्यकश्यपको शरीर थर थर काम्न थाल्यो र उसले मनमा छोरालाई आफ्नै हातले मार्ने निश्चय गर्यो। मन एवं इन्द्रियलाई वशमा राखेका प्रहलादजी अत्यन्त नम्रतासँग हात जोडेर हिरण्यकश्यपको अगाडि उभिराखेका थिए। उनको मूर्ति देख्दाखेरि कुनै सत्पुरुषले पनि उनको तिरस्कार गर्न सक्दैनथ्यो। तर हिरण्यकश्यप त स्वभावैले क्रूर थियो। प्रहलादको यो हाल सुन्दाखेरि लातको चोट खाएको सर्पले झैँ दैत्यराज लामो लामो सास फेर्दै फेर्दै अति कुटिल एवं बाङ्गो दृष्टिले उनीतिर हेर्दै अत्यन्त कठोर बोली गरेर उनको तिरस्कार गर्दै भन्न लाग्यो, हे दुर्विनीत, हे दुर्विनीत, हे मन्दबुद्धि, हे कुलको नाश गर्ने अधम, तँ त बडो दुष्ट भएछ, मेरो आज्ञाको समेत उल्लङ्घन गर्न थालिस्। आज त म तँलाई यमराजको घरमा पुर्याएर मेरो आज्ञाको उल्लङ्घनको फल चखाइदिन्छु। मैले अलिकति पनि क्रोध गर्ने बित्तिकै तिनै लोक तिनका लोकपालहरू काम्दछन् भने तैँले कसको आड पाएर निडर जस्तै भएर मेरो आज्ञाको विरुद्ध काम गरिरहेछ भनेर हिरण्यकश्यपले सोद्धाखेरि प्रहलादजीले भन्नुहुन्छ, हे राजन, जसले ब्रह्मदेखि लिएर समस्त साना ठुला चर अचर प्राणीलाई आफ्नो वशमा गराइसकेका छन् उनै भगवान मेरो र हजुरको मात्र होइनन् कि संसारका समस्त बलवानहरूका बल हुन्। उनै सर्वशक्तिमान प्रभु नै काल हुन् तथा सम्पूर्ण प्राणीको इन्द्रिय बल, मनोबल, देहबल एवं इन्द्रिय स्वरूप पनि उनै हुन्। तिनै गुणका स्वामी उनै परमात्मा आफ्नो शक्तिद्वारा सम्पूर्ण जगतको रचना, रक्षा र संहार गर्दछन्। आफ्नो यो आसुरी भावलाई छाडिदिनुहोस् र मनलाई समदर्शी बनाउनुहोस्। बाबा, ए पिताजी, कसैको कोही शत्रु छैनन् यहाँ। संसारमा सबभन्दा ठुलो शत्रु कोही छ भने त आफ्नो वशमा नरहने कुमार्गगामी मन नै त्यो शत्रु हो। सबैमाथि समताको भाव राख्नु नै भगवानको सबभन्दा ठुलो पूजा गर्नु हो। हे पिताश्री, आफ्नो सर्वस्व हरण गर्ने यी इन्द्रियहरूको रूप लिने डाकुहरूलाई कहिले नजितिकन नै कोही कोही मैले दसैँ दिशा जिते भन्दछन्, ती त मूर्खता हुन्। तर समस्त प्राणीप्रति समताको भाव राख्ने ज्ञानी एवं जितेन्द्रिय महात्माका अज्ञानबाट उत्पन्न हुने काम क्रोध आदि शत्रु रहनै पाउन्नन्। फेरि अरू बाहिरी शत्रु कसरी रहन सक्लान् पिताजी? त्यसपछि हिरण्यकश्यपले भन्यो, अरे मन्द बुद्धिवाला, अवश्य तँलाई मर्ने इच्छा भएछ होइन त? त्यसैले मेरो अगाडि बढेर ठुला ठुला कुरा गर्न लागेको छस्। किनकि जसको मर्ने बेला नजिक आएको हुन्छ नि, उनीहरूले यस्तै छेउन टुप्पोको कुरा गर्दछन्। अरे अभागी, म बाहेक अर्को जगदीश्वर छन् भनेर तैँले भनिस्, हेरौँ त तेरो जगदीश्वर कहाँ रहेछ? त्यो सर्वत्र छ भन्छस् नि भने यो खम्बामा किन त्यो नदेखिएको त भन् त? प्रहलादले खम्बातिर हेरेर भन्नुभयो, उहाँ त देखिनु नै भएको छ त प्रभु। खम्बामा केही पनि नदेख्दा हिरण्यकश्यपले झोकिएर भन्यो, म अहिले नै तेरो टाउको शरीरबाट अलग गरिदिन्छु, हेरौँ त तेरो सर्वस्व हरि जसमा तैँले भरोसा गरेको छस् नि, कसरी तेरो रक्षा गर्दो रहेछ। यस प्रकारसँग रिसले चुराचुर भएर त्यो महादैत्य भगवानका परम प्रेमी छोरो प्रहलादलाई बारम्बार दुर्वचन भनेर हप्काउँदै धप्काउँदै सताउन लाग्यो। रिस रोक्न नसकेर त्यसले हातमा खड्ग लिएर सिंहासनबाट तल ओर्लेर अत्यन्त जोरसँग त्यस खम्बामा एक मुक्की लगायो। एक मुक्कीको प्रहारले गर्दा त्यस खम्बाबाट अत्यन्त भयङ्कर शब्द निस्कियो। यो शब्द सुन्दा ब्रह्माण्ड नै फुटेको हो कि जस्तो भान भयो। ब्रह्मादि लोकपालहरूले त्यस ध्वनिलाई आफ्नो आफ्नो धाममा सुन्दा आज हाम्रो लोकको प्रलय हुन लागेको हो भन्ने सम्झिनुभयो। आफ्नो छोरालाई मार्नको निम्ति उत्साहसँग तत्पर भएको हिरण्यकश्यपले दैत्य सेनापतिलाई समेत डरले थर्कायमान गराउने त्यो अद्भुत एवं अपूर्वको घोर शब्द सुन्यो। तर सभाभित्र यो शब्द गर्ने कुनै व्यक्ति देखेन उसले। यही बेलामा आफ्नो सेवक प्रहलाद र ब्रह्माको वचनलाई सत्य गर्न एवं समस्त पदार्थमा आफ्नो व्यापकता देखाउन सभाभित्र त्यही खम्बामा विचित्र रूप धारण गरी भगवान प्रकट हुनुभयो। भगवानको यो शरीर न पुरुष न पुरा सिंहको जस्तो थियो, न पुरा मानिसको जस्तो थियो। अर्थात् आधा चाहिँ मानिस जस्तो थियो, आधा चाहिँ सिंहको जस्तो भएर प्रभुले नृसिंह अवतार लिनुभयो। बोलो नृसिंह अवतार भगवानको जय। यसै गरी हिरण्यकश्यपले पनि शब्द गर्ने को रहेछ भनेर यताउति हेर्दा हेर्दैमा त्यस खम्बाबाट यस्तो अद्भुत प्राणीलाई निस्केको देखेर त्यो रूप देख्दा त्यो मनै मन भन्न लाग्यो, ओहो, यो त न मनुष्य हो न पशु नै हो, नृसिंहको रूप धारण गर्ने यो कुन विचित्रको देव जीव रहेछ। हिरण्यकश्यपले यस प्रकारसँग त्यो भीषण नृसिंह रूपको विषयमा विचार गरिरहेको बेलामा सम्पूर्ण रूपले प्रकट भएर नृसिंह स्वरूप भगवान उसको अगाडि खडा हुनुभयो। उहाँको त्यो रूप अत्यन्त डरलाग्दो थियो। हाई गर्दाखेरि घाँटीका रौँ यताउति छरिएर हल्लिराखेका थिए। उहाँका दारा अत्यन्त विकराल तथा जिब्रो तरबार समान चञ्चल र छुराको धार जतिकै तिखो थियो। बाङ्गो आँखी भौँले गर्दा उहाँको मुख झन् डरलाग्दो भइराखेको थियो। कान निश्चल एवं माथितिर उठिराखेको थियो। फुरेका नाकका पोराहरू उगारिराखेको मुख पहाडको गुफा जस्तै देखिन्थे। दुवैतिरको चिउँडो फिजाएकोले मुख अतिशय डरलाग्दो देखिएको थियो। उहाँको विशाल शरीरले स्वर्गको स्पर्श गरिराखेको थियो। गर्दन होचो र मोटो थियो। छाती चेप्टो र कम्मर पातलो थियो। चन्द्रमाको किरण जस्ता सेता रौँ सारा शरीर टल्किराखेका थिए। चारैतिर सैकडौँ बाहुली शोभायमान थिए तथा ठुला ठुला नङ नै यिनका शस्त्र अस्त्र थिए। भगवानको यो स्वरूप पनि जाने कसैको साहस थिएन। उहाँले चक्रादि आफ्ना शस्त्र अस्त्र एवं वज्रादि शस्त्रले सारा दैत्यहरूलाई भगाइदिनु भएको थियो। दैत्यराज हिरण्यकश्यप यो अद्भुत रूप देख्दाखेरि मनै मनमा भन्न लाग्यो, महामायावी विष्णुले मार्नको निम्ति यो रूप लिएको होला, तर उसको यस चालले मेरो के अनिष्ट हुन सक्छ, मेरो यसले के बिगार गर्न सक्छ भनेर दैत्यराज हिरण्यकश्यपको सिंहनाद गर्दै हातमा गदा लिएर नृसिंह अवतार भगवानमाथि जाइ लाग्यो। किन्तु जसरी आगोमा पर्नासाथ किरा अदृश्य हुन्छन्, त्यस्तै गरेर त्यो दैत्य पनि नृसिंह अवतार भगवानको तेजमा पर्दाखेरि बेपत्ता हुँदो भयो। समस्त शक्ति एवं तेजको आश्रय हुनुभएको भगवानको सम्बन्धमा यस्तो घटना कुनै आश्चर्यमय होइन, किनकि सृष्टिको प्रारम्भमा आफ्नो तेजले प्रलयकालीन तमोगुण रूपी घोर अन्धकारलाई समेत पान गर्नुभएको थियो। तदन्तर रिसले चुर भएर त्यो दैत्यले भगवानतिर जाइ लागेर खुब जोरसँग आफ्नो गदा घुमाएर नृसिंह अवतार भगवानमाथि प्रहार गर्यो। हिरण्यकश्यपले यस प्रहारसँग आक्रमण गर्दा जसरी गरुडले साँपलाई समात्दछन् त्यस्तै गरेर गदाधर भगवानले गदाको साथसाथै त्यस दैत्यलाई समाति दिनुभयो। जब उहाँ उसित खेलबाड गर्न लाग्नुभयो नि, त्यही मौकामा क्रीडा गर्न लागेका गरुडको हातबाट सर्प फुत्के झैँ त्यो असुर पनि उहाँको हातबाट उम्केर आयो। यस समयमा हे महाराज युधिष्ठिर, जसको स्वर्गको स्थान पहिले नै हिरण्यकश्यपले खोसेर लिइसकेको थियो, ती समस्त लोकपालहरू बादलमा लुकेर यो युद्ध हेरिराखेका थिए। भगवानको हातबाट त्यसलाई उम्केको देख्दाखेरि उनीहरूलाई डर लागेर आयो। हिरण्यकश्यपले पनि मेरो बल वीर्यदेखि डराएर नै नृसिंह रूपले मलाई आफ्नो हातबाट फुत्काउन दिएका हुन् भन्ने सम्झियो, तर त्यस्तो होइन। यस्तो विचार लिएर युद्ध क्षेत्रमा एकैछिन विश्राम गर्यो। यसै मौकामा त्यो आफूमाथि आक्रमण गर्न मौकै नदिने गरी बाज चराले झैँ अत्यन्त वेगसँग कहिले माथि कहिले तल उफ्रेर विभिन्न प्रकारले ढाल तरबार चलाउन लाग्यो। अब त नृसिंह रूप भगवानले चर्को स्वर झिकेर प्रचण्ड एवं भयङ्कर अट्टहास गर्नुभयो। अनि वेगसँग झम्टेर साँपले मुसालाई समाते झैँ भगवानले उसलाई च्याप्प समाउनुभयो। जसको छाला वज्रको चोटले समेत यसो कोट्याउन पनि सक्थेन, त्यही हिरण्यकश्यप अहिले उहाँको हातबाट फुत्कनको निम्ति छटपटाउन लाग्यो। भगवानले त्यसलाई सभाको ढोकामा आफ्नो तिघ्रामाथि राखेर खेलबाड जस्तै गरेर गरुडले महावीर विश्वधर सर्पलाई चिरे झैँ आफ्ना नङ्ग्राले चिरिदिनु भयो। यस बेलाको उहाँले रिसले चुर भएको डरलाग्दो आँखातिर हेर्ने कसैको तागत थिएन। आफ्नो ल्याप ल्याप गरिरहेको जिब्रोले उघारी राखेको मुखको दुवै कुना चाट्न लाग्नुभयो। रगतको छिट्टाले उहाँको मुख र घाँटीका रौँ रातो भएका थिए। हात्तीलाई मारेर घाँटीमा आन्द्राले माला लगाएको सिंहको जस्तो अहिलेको उहाँको शोभा देखिएको थियो। उहाँले आफ्ना नङका तिखा तिखा धारले मुटु चिरेर उसलाई भुइँमा पछारिदिनुभयो। त्यति बेलामा हातमा शस्त्र अस्त्र लिएर ऊमाथि प्रहार गर्न हजारौँ दैत्य दानवहरू आए, तर भगवानले आफ्नो बाहुली रूप सेनाले लात लिएर नखरूपी शस्त्रले चारैतिर लखेटिकन उनीहरूलाई मारिदिनुभयो। त्यस समयमा नृसिंह भगवानले गर्दनको रौँ झड्कार्दाखेरि केशहरू छरपट्ट हुन लागे। उहाँको नेत्रको ज्वालाले सूर्य आदि ग्रहको तेज मलिन हुन गयो। सास फेर्दाखेरि निस्केको वायु झोकाले समुद्रका तुफान उठ्न लाग्यो र सिंहनादले थर्कायमान भएर दिग्गजहरू चिच्याउन लागे। भगवानको गर्दनको केशसित ठक्कर खाँदा यताउति हुन लागेका देवताका विमानले व्याप्त भएको स्वर्ग समेत डगमगाउन थाल्यो। उहाँको चरणको मच्कोले पृथ्वी तल धसिन पुगिन्। उहाँको प्रबल वेगले पर्वतहरू उखेलिएर धमाधमी लड्न लागे। उहाँको तेजले तिरमिर भएर आकाश एवं दिशाहरू नदेखिने भए। अहिले त नृसिंह भगवानको सामना गर्ने कोही थिएनन्, तापनि उहाँको क्रोध भने झन झन बढ्दै गएको थियो। जब उहाँ राजसभामा अग्लो आसनमा विराजमान हुनुभयो, त्यति बेलाको उहाँको अत्यन्त तेजिलो र रिसले चुर भएको भयङ्कर मुख देख्दाखेरि कसैको उहाँको नजिक गएर सेवा गर्ने साहस समेत भएन। मस्तकको पीडाले झैँ तिनै लोकलाई कष्ट दिने आदि दैत्य हिरण्यकश्यप भगवानको हातमा युद्धमा मारिएको समाचार सुन्दाखेरि स्वर्गका देवताहरू मुखकमल आनन्दको वेगले प्रफुल्लित हुन लागे र त्यही अवसरमा भगवानका दर्शनार्थी देवताहरूको विमानले सम्पूर्ण आकाश भरिन गयो। देवताहरू ढोल नङ्ग्रा आदि बाजा गाजा बजाउन लागे। मुख्य मुख्य गन्धर्वहरूले गाउन लागे। अप्सराहरू नाच्न थाले। हे युधिष्ठिर, यही मौकामा ब्रह्मा, इन्द्र, महादेव आदि देवताहरू, ऋषि, पितृगण, सिद्ध, विद्याधर, सर्प, मनु, प्रजापति, गन्धर्व, अप्सरा, चारण, यक्ष, किमपुरुष, बेताल, सिद्ध, किन्नर तथा सुन्नर, कुसुम आदि गरिएका विष्णु भगवानका सबै पार्षदहरू उहाँनिर आउनुभयो। उनीहरू मस्तकका माथि हात जोडेर सिंहासनमा बस्नुभएको तीव्र तेजले युक्त हुनुभएको नृसिंह अवतार भगवानको नजिकै उभिएर बेग्ला बेग्लै स्तुति गर्न लाग्नुभयो। ब्रह्माले भन्नुभयो, हे प्रभु, हे प्रभु, हजुर अनन्त हुनुहुन्छ, कसैले हजुरको शक्तिको पार पाउन सक्दैनन्। हजुरको पराक्रम विचित्र र कर्म पवित्र छन्। गुणद्वारा खेल गरे जस्तै गरेर जगतको उत्पत्ति, स्थिति एवं प्रलय हुनुहुन्छ तापनि स्वयं निर्विकार हुनुहुन्छ। यस्ता हजुरलाई म कोटि कोटि नमस्कार गर्दछु भनेर ब्रह्माले स्तुति गर्नुभयो। त्यसपछि रुद्रले स्तुति गर्नुभयो, हे भक्तवत्सल, हजुरको क्रोध गर्ने बेला त कल्पको अन्तमा पो हुन्छ। अहिले त हजुरको यो तुच्छ दैत्यलाई नै मार्नु भएको छ। यसको छोरो हजुरको शरणमा आइराखेको छ। अब यस भक्तको रक्षा गर्नुहोस् भनेर रुद्रले भन्नुभयो। इन्द्रले भन्नुभयो, हे पुरुषोत्तम, हजुरको यज्ञ भागलाई दैत्यहरू हरेर लैजान्थे। हाम्रो रक्षा गरेर हजुरले त्यो मार्ग फर्काउनुभयो। अन्तर्यामीहरूले समस्त यज्ञका भोक्ता हुनुभएकोले वास्तवमा ती यज्ञ भाग हजुरकै हुन्। दैत्यहरूको आशंकाले हजुरको निवासस्थान स्वरूप हाम्रो हृदय कमल सङ्कुचित भइराखेको थियो। दैत्यलाई मारेर हजुरले त्यसलाई फेरि प्रफुल्लित गराइदिनु भयो। हे नाथ, हामीले यी स्वर्गादि राज्य जो फेरि भेटाएका छौँ ती सब कालका गाँस हुन्। हजुरको सेवा गर्ने जसलाई चाह छ तिनको दृष्टिमा त यी कालग्रस्त भोगहरूको केही मोल नै छैन। हे नृसिंहदेव भगवान, उनीहरू त मुक्तिको समेत आदर गर्दैनन् भने अरू भोगको त के कुरा भयो र। त्यसपछि ऋषिहरूले भन्ने, हे आदि पुरुष, हजुरले हाम्रो तपस्यालाई आफ्नो परम तेज भन्नुभएको छ। यही तपस्याद्वारा हजुरले ब्रह्मको रूपमा आफूमा लीन भएको जगतको फेरि रचना गर्नुभयो। यस दैत्यले त्यस तपस्यालाई लुप्त प्राय गराइदिएको थियो। हे शरणागत वत्सल, त्यही तपस्याको सुरक्षाको निमित्त हजुरले यो शरीर धारण गरी हामीलाई फेरि तपस्या गर्नको निम्ति उपदेश दिनुभएको हो। हामी हजुरलाई कोटि कोटि प्रणाम गर्दछौँ। त्यसपछि पितृहरूले भने, हाम्रा छोराहरूले हाम्रो निम्ति गरेको पिण्डदानलाई यो दैत्य बल जबस्तीसँग खोसेर आफै भोग गर्दथ्यो। तीर्थ स्नानको समयमा उनीहरूले दिएको तिलाञ्जलीलाई पनि यो आफै पिदिन्थ्यो। आज हजुरले आफ्नो नङले उसको पेटको छाला च्यातेर जम्मा भइराखेको त्यो हाम्रो भाग हामीलाई फर्काइदिनु भयो। हे सम्पूर्ण धर्मका रक्षक नृसिंह भगवान, हजुरलाई मेरो कोटि कोटि प्रणाम छ। त्यसपछि सिद्धहरूले भन्नुभयो, हे नृसिंहदेव, यस दृष्टिले हाम्रो योग र तपस्याको बलले नाना प्रकारका दर्पले पूर्ण भएको अर्थात् महाअहङ्कारी दुरात्माको पेट चिरेर हामी माथि ठुलो अनुग्रह गर्नु पर्यो भयो। यस्ता हजुरलाई हामी विनीत भावले कोटि कोटि नमस्कार गर्दछौँ। त्यसपछि विद्याधरहरूले भने, यो मूर्ख हिरण्यकश्यपले आफ्नो बल एवं वीरताको घमण्डमा चुर भएर हामीले विविध प्रकारका धारणाले प्राप्त गरेको विद्यालाई रोकिदिएको थियो। हजुरले युद्धमा यज्ञ पशुले झैँ त्यसलाई नष्ट गरिदिनु भयो। आफ्नो मायाद्वारा नृसिंह रूप धारण गर्ने हे भगवान, हजुरलाई हामी नित्य निरन्तर कोटि कोटि प्रणाम गर्दछौँ। त्यसपछि नागहरूले भने, जुन पापीले हाम्रो मणि र राम्रा राम्रा स्त्रीहरू हरेथ्यो त्यसको आज छाती चिरेर हजुरले हाम्रा पत्नीहरूलाई अत्यन्त आनन्द दिनुभएको छ। हे प्रभु, हजुरलाई हामी कोटि कोटि नमन गर्दछौँ। त्यसपछि मनुहरूले भने, हे देव, हामी हजुरको आज्ञा पालन गर्ने मनु हौँ। दितिको यस छोराले हामीले स्थापित गरेको सम्पूर्ण धर्म मर्यादालाई ध्वस्त पारिदिएको थियो। हे प्रभु, आज हजुरले यस दुष्टको अन्त गरिदिनु भयो। अब हामी हजुरको के सेवा गरौँ? हामी त हजुरका सेवक हौँ, आज्ञा गर्नुहोस्। त्यसपछि प्रजापतिहरूले भने, हामी त हजुरले बनाएका प्रजापति हौँ, तर यसले रोकेको हुनाले प्रजाको सृष्टि गर्न पाएका थिएनौँ। अब त्यो हजुरद्वारा छाती विदीर्ण भएर सदाका लागि भुइँमा पछारिएको छ। सत्य मूर्ति धारण गर्ने हे प्रभु, यो अवतार संसारको कल्याणको निम्ति हजुरले गर्नुभएको हो। त्यसपछि गन्धर्वहरूले भने, हे प्रभु, हजुरको सामुन्ने नाच्ने, अभिनय गर्ने र सङ्गीत सुनाउने सेवक हामी हौँ। यस दैत्यले आफ्नो बल, वीर्य र एवं पराक्रमले हामीलाई आफ्नो कमारो बनाइराखेको थियो आजसम्म। त्यसलाई हजुरले आज यस दशामा पुर्याइदिनु भयो। ठिक हो, कुमार्गमा हिँड्ने व्यक्तिको कहिले पनि कल्याण हुन सक्दैन। त्यसपछि चारण्यहरूले भने, हे प्रभु, हजुरको यी चरण कमल जन्म मृत्यु स्वरूप संसार चक्रबाट मुक्त गराउने हुन्। हामीले यिनकै आश्रय लिएर यिनकै हजुरले सज्जनहरूको हृदयलाई पीडित गर्ने यस दुष्टलाई समाप्त गरिदिनु भएको छ प्रभु। त्यस कारणले हजुरलाई कोटि कोटि प्रणाम छ। यक्षहरूले भने, हे भगवान, नाना प्रकारका मनोहर कर्म गर्ने हुनाले हामी यक्षगण कुनै दिन त हजुरका सेवकहरूमा प्रधान थियौँ, तर यो दितिको छोरोले हामीलाई पालकी बोक्ने डोले बनाइराखेको थियो। हे भगवान, प्राणीहरूले कष्ट पाएको थाहा पाएर नै हजुरले यसलाई यस्तो रूप धारण गरेर मार्नुभएको हो। त्यस कारणले हजुरलाई हामी कोटि कोटि नमन गर्दछौँ प्रभु। किम पुरुषहरूले भने, हामी अत्यन्त तुच्छ किम पुरुष हौँ र हजुर सर्वशक्तिमान महापुरुष हुनुहुन्छ। सत्य पुरुषहरूले यसको तिरस्कार गरेकोले हजुरले आज यो कुपुरुष नराधमलाई नष्ट गरिदिनु भएको छ। त्यसैले हजुरलाई हामी कोटि कोटि प्रणाम गर्दछौँ। वैतालिकाहरूले भने, सभामा र यज्ञ स्थलमा हजुरको निर्मल यस गाएर हामी ठुलो प्रतिष्ठा पूजा पाउँदथ्यौँ, तर यस दुष्टले हाम्रो त्यो आजीविका नै सबै नष्ट गरिदिएको थियो। महारोग समानको त्यो दुष्ट आज हजुरको हातबाट मारिनु सौभाग्यको कुरा हो प्रभु। त्यही भएर हजुरलाई हामी कोटि कोटि नमन गर्दछौँ। अब किन्नर्वहरूले भने, हे नाथ, हामी किन्नर्व हौँ, हजुरका सेवक हौँ। यस दैत्यले हामीबाट बेकारमा काम लिन्थ्यो। हे नृसिंहदेव, आज हजुरले कृपा गरेर यस दुष्टलाई मारिदिनु भयो। हे प्रभु, हामी त एकदमै त्रसित थियौँ, एकदम लाचारी थियौँ, उसकै अन्डरमा बस्नु पर्दथ्यो। यस्तोलाई यसै गरेर अब पछि पनि हाम्रो कल्याण गर्नुहुनेछ। जस्तै आपद विपद पर्छ, त्यो आपद विपदमा हजुरले एउटा न एउटा रूप लिएर भक्तजनहरूको कल्याण गर्नुहुन्छ। हे प्रभु, त्यसैले हजुरलाई हामी कोटि कोटि प्रणाम गर्दछौँ। अब भगवानका पार्षदहरूले चाहिँ भन्दछन्, के भन्दछन् भने, हे शरणागत वत्सल, सम्पूर्ण लोकलाई शान्ति प्रदान गर्ने हजुरको यो अलौकिक नृसिंह रूपको आज हामीले प्रत्यक्ष दर्शन पायौँ। हे ईश्वर, वास्तवमा यो दैत्य त हजुरको आज्ञा पालन गर्ने सेवक थियो। शौनकादि ब्राह्मणहरूको श्रापले गर्दा यसको यो गति भएको हो। यसको उद्धार गर्न हजुरले कृपा गरी यसको वध गर्नुभएको हो भन्ने हामीले सम्झेका छौँ प्रभु। त्यसै कारणले हजुरदेखि हामी धेरै खुसी छौँ। हजुरलाई हाम्रो कोटी कोटी प्रणाम छ भन्ने सम्मको कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। सम्पूर्णमा प्रणाम। श्रीमन्नारायण।